मलाई हाँस उठेको क्या, अस्ति एउटा ऊ भयो क्या, मतलब के अरे एउटा रेस्टुरेन्टलाई चाहिँ टुकुचे अरू समथिङ केलाई जिम्बु थकालीलाई प्राइसमा पानी
ए जिम्बु थकाली हो, 3 लाख रुपियाँ।
100 रुपियाँ बेच्यो।
3 लाख रुपियाँ।
बेच्यो भनेर समात्यो। अघि यार उत्सवले भने जस्तो 350को बियर 1000 रुपियाँमा किनिरहेको
मैले यही सोध्नु लागेको थिएँ। यो चाहिँ के हुन्छ होला दादा?
के भइरहेको छ यो देशमा?
के
होइन, यो चाहिँ कस्तो रहेछ नि, यसलाई समाउँछु मात्रै हुन्छ कि टार्गेट के हो?
त्यही हो, यो नै मात्र उसको पनि त दुनो सोझाउने हो नि त।
त्यो पनि हुनसक्छ।
जसले त्यो अब तपाईँले थाहा पाएको त सोसियल मिडियामा आएर हो नि त, कान्तिपुरमा होइन कुनै मिडियामा पनि ल तपाईँले ध्यान दृष्टिले हेरेर थाहा पाएको त होइन नि त, तपाईँलाई कसैले भनेको हो, भिडियो देखाएको हो, उसले आफ्नो दुनो सोझाइरहेको हो नि त, उसले नि त आफ्नो खानेकुरा त। त्यो अहिले त्यो को हाम्रो को तामाङ छ नि, खसिनी दिदी छ नि, खसिनी दिदी अब फेरि दसैँ आयो, फेरि त्यो रोगको भिडियो आउँछ, वाक्क लाग्छ म
खसिनी दिदीले त हो नि, खसिनी दिदीले गर्दा त हो नि सबको काण्ड भएको यहाँ।
कहाँ हाम्रो दक्षिणकाली पनि पुगेछ नि त
त्यो दक्षिणकालीको हो,
पुरा च्यातचुत पर आगो लगाइदिएको होइन त।
त्यही त, मेरो कमेन्टभरि मलाई मिल्छन् क्या, केही गर्नु पऱ्यो सुनिल, केही गर्नु पऱ्यो, के गर्ने
नोटिस दिएको च्यातिदिएको।
त्यो नोटिस, त्यो दक्षिणकालीको नोटिस हो त्यो च्यातेर फालेको
तिमीले के गर्छौ त्यहाँ?
हो।
त्यसले।
हो नि।
दक्षिणकालीको चादर फेलेको थिएँ, आगो लगाइदिएको आम्मा।
दक्षिणकालीको पार्किङ शुल्क यताउता समिति।
तर जोस चाहिँ है, तागत चाहिँ अब।
तैँले।